अब त आउँदैन।
हेलो, जिरी नगरपालिका वडा नम्बर 8 को यो भालबुढा भन्नाले भन्ने ठाउँमा चाहिँ बिहान 6 बजेदेखि सुरु भएको डढेलो अहिले ठ्याक्कै वडा कार्यालयको ढिके डाँडा भन्ने ठाउँसम्म डढेलो आइरह।
यता आमामा तँलाई हेर न, उयो यो कहाँ आएको यो चिज यो
यता तलबाट पनि सुरु भइरहेछ।
यसले चाहिँ सकाउँछ अब चाहिँ
एकजना आइरहेछ लाइभ।
यसले सकाउँछ यार।
भीषण आगो लागि सुरु भएको छ। यो चाहिँ करिब बिहान 6 बजेदेखि सुरु भएको आगो लागि अहिलेसम्म नियन्त्रण हुन सकेको छैन।
जनप्रतिनिधि कुनै चालेको छैन। यसले त राम्रो उयो थिएन न, ऊ तल त्यो उँधो त सक्छ र साह्रै
एकदम यता करिब करिब बलिसकेर पनि
आयो है।
निभ्ने क्रममा छ। रोडै कटेर क्रस गरेर पनि आगो चाहिँ माथि माथि पुगेको छ। अहिले चाहिँ म यो धनमालेको चाहिँ गेलपु जाने रोडबाट चाहिँ हजुरहरूलाई प्रत्यक्ष लाइभमा देखाइरहेको छु। एकदम व्यापक उता राम्बुले भन्ने ठाउँतिर यो के अरे पनि आगो एकदम व्यापक लागिरहेको छ। विशेष गरी यो चाहिँ थामडाँडा जोगिडाँडा सामुदायिक वनमा चाहिँ व्यापक रूपमा चाहिँ आगो लागि भएको छ। हेलो गाइजहरू, के हो के डढेलो हेर्दै मात्र बस्ने, नियन्त्रण गर्नु पर्यो।
ऊ माथि हेर न, ऊ त माथि हेर्नु त टपमा के
पाँचजना आइरहेको छ लाइभमा, मेरो 6जना
को भर्खर हेर्न आएको छ छजना को कुरा छ यो हेर्नु मिल्दैन यहाँ छजना
8 पुगिसक्यो। ल, यसरी व्यापक बलिरहेछ अझै आगो।
आठजना। अहिले चाहिँ परेको स्वाद पऱ्यो क्या।
यस्तो भिडियो बनाइदिनु त सोनिल।
भन न,
हेलो हेलो बनाउनु भिडियो बनाउनु यार, भरे मलाई पठाउनु। फेरि यतातिर के गरेको देखिन्छ भिडियो नि यार।
त्यति क्लियर आएको छैन भिडियो चाहिँ।
आमामा कहाँ हो कहाँ गएको सानो सबै
यो राम्रो भएन।
ए कस्तो उयो भयो के धुवाले लास्टै
उयो पारी चाहिँ भालबुढा गाउँ हो।
भालबुढा छ कुन ठाउँ कुन ठाउँ हो मित्र भन्दैछ त्यहाँ कमेन्ट आइरहेको छ।
भालबुढा भन्दा यतापट्टि यो जोगी डाँडा भन्ने ठाउँदेखि सुरु भएको,
यो गेलापु जाने बाटोमा भन न।
यो चाहिँ जो तल भालबुढादेखि सुरु भएको डढेलो चाहिँ अहिले ठ्याक्कै यो ढिके डाँडाको टावर भएको भन्दा तलतिरसम्म चाहिँ आगो लागिरहेको छ।
आमामा त्यो तल हेर्नु त, त्यो सुमसुम त्यो के हो धुवा
यो जुन धनमाले स्कुलबाट गेलापु जाने रोड पनि क्रस गरेर चाहिँ उँभो अगाडि गइरहेको, उता लामेचौरतिर पनि लागिरहेछ।
बाइकमा आउँदैछ फेरि।
उता जाने सम्भावना छैन। हामी यता धनमालेको नजिकैबाट खिचिरहेछौँ। यो बाटो चाहिँ गेलापु जाने बाटो हो। आगो कसले लगायो ठिटा हो अरे कुमार बस्नेतजी, आगो कसले लगायो? आगोको चाहिँ कसले लगायो थाहै छैन। अज्ञात व्यक्तिद्वारा चाहिँ आग लागि भएको हुनसक्छ।
एक ठाउँ मात्र होइन क्या, यो तिन चार ठाउँमै लागेको छ। आमामा यो हेर्नु त, यसले यो आयो भने चाहिँ सकाउँछ क्या।
खोइ यहाँबाट केही देख्दैन राम्रो।
माथिको आएको कहाँ यो ऊ माथि दिल्लीलाई पुगेको छ त्यो आएको
सखा भो, वन विनाश हुने भो, लगातारको चाहिँ यो के अरे पानी पनि नपरेको कारणले गर्दा चाहिँ गर्मी अत्याधिक छ।
म अलि अगाडि जान कोसिस गर्दैछु, रोडै रोड। यो तलदेखि चाहिँ पुरै सल्किएर एकदम यो रोडभन्दा माथि पनि आगो कटेर नि बलिरहेछ धेरै नै, तर धेरै बलिसकेको छ अघि नै। यो चाहिँ हाम्रो धनमालयबाट गेलापुतर्फ जाने रोड हो। यो रोडभन्दा मुनि पनि यसरी डढेलो लागेर यो रोडभन्दा माथि पनि क्रस भएर यसरी डढेलो लागिरहेको छ। ओहो हो हो, आँखा पोलिरहेछ एकदम। हेर्न सक्नुहुन्छ यी, यो चाहिँ रोडको भित्ता, रोडभन्दा माथि पनि यसरी सल्केर गइसकेको छ। रोडभन्दा मुनिको दृश्य यस्तो छ, यस्तो अवस्था छ, धुवाँ। यी यसरी यो सल्लाहको ठुटामा चाहिँ आगो बलिरहेको पनि छ अझै।